देखिराख्नु भएको छ। यति धेरै श्रमदाताजीहरू ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ भने यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ दर्शक यति बेला। ल यस्तो रहेको छ। ल यहाँनिर पनि यसरी आउने जाने भइरहेको छ भने यति बेला प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ दर्शक यति बेला यहाँ देखिरहेको छ। यति धेरै ढुङ्गा चाहिँ यति बेला यसरी श्रमदाताजीहरूले चाहिँ यो हार लगाइसक्नु भएको छ। यति धेरै ढुङ्गाहरू यति बेला चाहिँ हामी यहाँ देखिरहेको छौँ। यति धेरै ढुङ्गा चाहिँ
ढुङ्गा त त्यस्तै छ होइन राजेश, चाइना ग्रेट वाल जस्तै देख्दै होला होइन? यो चाहिँ सेकेन्ड ग्रेट वाल हो।
त्यस्तो देखिन्छ।
अस्ति धरान 72 जना टिमले पनि यो यस्तै उठाएको थियो, यो टिमले पनि आज 3-4 दिनमा मात्रै हो यो चाहिँ फेरि ग्रेट वाल जस्तै छ होइन।
यो चाहिँ होइन 3-4 दिनमै होइन। के छ प्रस्तर यो यति धेरै ढुङ्गा यो युज हुन्छ त यहाँनिर?
हजुर आम्मा ढुङ्गा अस्ति योभन्दा ज्यादा थियो होइन। यतापट्टि साउथको यो साउथपट्टि नर्थपट्टिको बेस र तल फाउन्डेसन उठाएको छ नि, खर्ला खुर्लुक नि हौ। म त अत्तालै गएँ नि, पुग्छ होला पुग्छ होला भन्ने नपुग्ने छ भने अब धरान हाम्रो साथी जानुभन्दा पहिला चाहिँ ढुङ्गा चाहिँ बेसरी भेला पार्नु पऱ्यो।
सबै सकियो।
पुगेको भन्दा उब्रेको राम्रो नि त।
उब्रेको राम्रो।
उब्ऱ्यो भने यतातिर हामीले त्यो चौताराहरू बनाउने कि बिसाउनेहरू टाढा, अब यहाँदेखि कति मान्छे हुन्छ नि होइन, बिसाउने चौतारा पनि बनाउने।
बिसाउनेहरू बनाउने
र आज र भोलि पर्सिसम्म चाहिँ ढुङ्गै कलेक्सन गर्ने।
ढुङ्गे कलेक्सन गर्ने सोचमा हुनुहुन्छ।
फेरि नजिक छैन, ऊ तल छ अक्करे भिर पारेर
पानी खोलामा रहेको छ होइन। हस् त प्रश्न ल यति ल हस् त ल।
त्यो भएर। ल हुन्छ, ल राजेश रिपोर्टिङको लागि धेरै धेरै धन्यवाद।
यति बेला हामीले देखिरहेको थियौँ यहाँ उहाँकै श्रमदाता प्रसाद सर हुनुहुन्थ्यो।
तपाईँहरू पनि हुन्छ।
उहाँकै अगुवाईमा यति बेला चाहिँ धमाधम जहाँ दार्चुला पुल निर्माणको लागि यति बेला काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ भने यति धेरै ढुङ्गाहरू यति बेला सञ्चालन गरिसक्नु भएको छ श्रमदाताजीहरूले भने हामी यति बेला यहाँ प्रत्यक्ष देख्न सक्छौँ। जुन यो चाहिँ झोलुङ्गे पुलको लागि भएर चाहिँ यति बेला बन्दै गरेको जुन यो चाहिँ झोलुङ्गे पुल हामीले प्रत्यक्ष केही समय अघिदेखि नै हामीले यो भिडियोहरू लिएर आइरहेको थियौँ भने यति बेला दार्चुलामा के भइरहेको छ भन्ने विषयमा हामीले पक्कै पनि देख्न सक्छौँ। यति बेला दार्चुलामा चाहिँ यति बेला यसरी भर्खरै यो झोलुङ्गे पुलको लागि भएर चाहिँ जुन यो डेडमेन वाल रहेको छ, डेडमेन वालमा यति बेला यसरी झोलुङ्गे पुलको यो लट्ठा यसरी राख्ने काम गरिरहेको छ भने हामी यहाँ देख्न सक्छौँ यस्तो रहेको छ। यति बेला जुन यो झोलुङ्गे पुलको लागि चाहिँ हामी देख्न सक्छौँ। यति बेला यसरी देख्न सक्छौँ भने जुन यो चाहिँ पिल्लर रहेको छ, भने हामीले यहाँ देख्न सक्छौँ भर्खरै यहाँनिर चाहिँ डेडमेन वाल चाहिँ यहाँ सेट गरिएको छ भने यति बेला झोलुङ्गे पुलको लट्ठाहरू यहाँदेखि यसरी ल्याइएको छ। ल यहाँ तपाईँहरूमा प्रत्यक्ष के भिडियोहरू म लिएर आउनेछु। ल यस्तो रहेको छ यहाँदेखि चाहिँ देख्दाखेरि। र जुन यो चाहिँ पिल्लर वाल हामीले देखिरहेको छौँ भने यहाँनिर यस्तो रहेको छ। पक्कै पनि तपाईँहरूमा केही भिडियोहरू म लिएर आउने नै छु, अन्तिमसम्म हेरिरहनु होला के कस्तो रहनेछ। श्रमदाताजीहरूले यति धेरै ढुङ्गा यहाँ ल्याइसक्नु भएको छ भने हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। र यसरी श्रमदाताजीहरूले चाहिँ यति बेला धमाधम ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ। ल हाम्रो यहाँ मनिष सरले पनि ल्याइराख्नु भएको छ। ल यहाँ देख्न सक्ने यति धेरै ढुङ्गाहरू। ल यसरी श्रमदाताजीहरूले धमाधम ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ। ल यति बेला चाहिँ हामी यहाँ देख्न सक्छौँ धमाधम यहाँनिर यसरी काम भइरहेको छ भने ल श्रमदाताजीहरू आइराख्नु भएको छ। यति धेरै ढुङ्गा बोकेर आइराख्नु भएको छ हाम्रो खगेन सर। ल यति बेला हामी देख्न सक्छौँ भने र हामी यता जाँदैछौँ। र बाटोभरि यति बेला खोलाको एक किनारदेखि श्रमदाताजीहरू यति बेला यसरी ढुङ्गा ल्याइराख्नु भएको छ। ल हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ। ल खोलाकै किनारभरि यति बेला यसरी श्रमदाताजीहरूले चाहिँ ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ भने यति बेला हामी प्रत्यक्ष देखिरहेको छौँ। ल ढुङ्गा यसरी लिइराख्नु भएको छ। ल यसरी प्रत्यक्ष हामीले देखिरहेको छौँ भने खोलाको किनारदेखि चाहिँ यति बेला ढुङ्गा
ल ल, मेरो टिप्परहरू आयो।
ल्याउने काम गरिराख्नु भएको छ।
म जेसिबी
ल धमाधम।
म जेसिबी हो, यता हाम्रो टिप्परहरू हुन्छ।
ए यता चाहिँ टिप्पर। ल है, ल ल ल
ट्र्याक्टर टिप्पर होइन, त्यस्तो छ है कुरो। आजको जेसिबी हो म।
ल, आजको जेसिबी है।
ठिक छ। यहाँ पिकअपहरू छन्, टिप्परहरू छन् होइन, ट्र्याक्टरहरू छन्, गर्नुपर्छ होइन। त्यस्तै हो नि त कुरो भनेको।
भनेपछि आज चाहिँ तपाईँ चाहिँ यहाँनिर बिहानदेखि होइन, ल यति बेला
बिहानदेखि म स्काइभेटर काम गरिरहेको छु।
एक्सकेभेटर काम गरिराख्नु भएको छ होइन?
जेसिबी भन्छ नि।
ल हामीले देखिरहेको छौँ यहाँनिर चाहिँ ढुङ्गा
उहाँ चाहिँ हाम्रो फेरि फर्माटेक ट्र्याक्टर हुन्छ, काठमाडौँबाट हुन्छ उहाँ।
काठमाडौँदेखि
आफू झापाबाट। त्यस्तै छ आजको पानी पर्ला जस्तो गर्दैछ।
पानी पर्ला जस्तो भइरहेछ होइन, र पनि यो काम रोकिएको छैन होइन।
तर नसकिँदा नछोड्ने हो नि त, दादालाई माथि पुरा छोड्ने हो।
ल यति बेला चाहिँ धमाधम यसरी काम गरिराख्नु भएको छ, हामी प्रत्यक्ष यहाँ देखिरहेको छौँ।
ल हजुर, भयो होला। धमाधम भइरहेको छ।
के छ, कति दिन जति भइसक्यो आज दार्चुलामा आएर यसरी श्रमदान अभियानमा जोडिराख्नु भएको छ?
आज हाम्रो दसौँ दिन भयो होला हौ जस्तो लाग्छ मलाई चाहिँ।
10 दिन जति भयो होइन।
म बिर्सिहालिन्छ अब होइन, हानेको हानेको छ, बार बिर्सेर ढुट्टो छ फेरि हो। आज शनिबार रहेछ, छोरो उता हानिरहेको छ, म यता
यो त भनेपछि न दिन न बार होइन, यो कामले गर्दा थाहै नहुने रहेछ होइन।
झापातिर। थाहै नहुने रहेछ नि अब।
के रहेछ तपाईँको विचारमा यो श्रमदान अभियान के रहेछ? अब दिन बारै बिर्सिने कामले गर्दा होइन, के रहेछ तपाईँको विचारमा, के लाग्दो रहेछ?
यो अर्कै खालको जोस आउँदो रहेछ यो काम गर्न थालेपछि नि। यो उतातिर त गरेको थिएन होइन, अब अर्कै जोस आउँदो रहेछ।
अर्कै जस्तो आउँदो रहेछ।
देश अब देशको लागि केही न केही होइन गरौँ भन्ने कुरा आएपछि भित्रैबाट बल आउँदो रहेछ क्या, भित्रैबाट इच्छा शक्ति जागेर आउँदो रहेछ क्या काम गर्नुको लागि चाहिँ नि।
आउँदो रहेछ होइन।
नभए हामी कहाँ अब होइन, पूर्वको मान्छे होइन, यस्तो उकालो ओह्रालो नहेरेको मान्छे अब यस्तोमा ढुङ्गा बोकाइ हुँदैछ भनेपछि आफै विचार गर्नु नि अब होइन। जे छ म त
भनेपछि एउटा यो हर्काबातले एउटा श्रमदान अभियानमा एउटा यस्तो एउटा महसुस लिन सकिन्छ होइन।
हाम्रो माननीयज्यूले यति चाहिँ हामीलाई होइन, जे होस् अब अरूले बुझ्ला नबुझ्ला होइन, देख्नेले उप माथिबाट देख्छ भन्छ नि होइन। जे होस् अब यस्तो ठाउँमा अब आएर होइन, बिचरा यहाँको मान्छेको लागि अब एउटा सेवा सुविधा त हो होइन। उहाँबाट यहाँ काम गर्न आउँदा मजा लागिरहेको छ मलाई चाहिँ। म चाहिँ एकदम, म चाहिँ छुटेको थिएँ भने मलाई एकदम होइन पुरै अब त्यो भन्छ नि गिल्टी फिल हुने रहेछ होइन, म छुटिनजाओस् होइन, अन्तिममा आएको नाम मेरो।
भनेपछि यो ठाउँमा आउँदा अत्यन्तै भाग्यमानी सम्झिराख्नु भएको छ,
एकदम म चाहिँ अब एकदम खुसी।
खुसी।
फेरि मेरो यहाँ टिप्पर आउनुभयो होइन, म यसो होइन।
ल ल हुन्छ, ल काममा व्यस्त हुनुहुन्छ। यति बेला चाहिँ हाम्रो झापादेखि हुनुहुन्थ्यो। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो दिलीप राई हो।
दिलीप राई। ल उहाँ दिलीप राई हुनुहुन्थ्यो, उहाँ झापादेखि हुनुहुन्छ भने यति बेला साङपाङ राई नै हुनुहुँदो रहेछ।
हजुर, म साम्पाङै हो फेरि।
ल यति बेला उहाँको ठुलो भूमिका पनि रहेको छ यो ठाउँमा आएर यति बेला श्रमदान अभियानमा यसरी निरन्तरता दिइराख्नु भएको छ भने हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ भने यति बेला धमाधम काम भइरहेको छ भने यति बेला तपाईँहरू माझ केही भिडियोहरू म लिएर आइरहेको छु।
ल जेसिबीको काम भइरहेको छ यहाँ चाहिँ।
ल यति बेला चाहिँ खोलाकै किनारभरि धमाधम काम भइरहेको छ। ल यहाँ हाम्रो आकाश सर हुनुहुन्छ। आकाश सर नमस्कार।
हजुर नमस्कार।
कतिको गाह्रो भइरहेको छ श्रमदान अभियानमा जोडिनलाई?
खासै गाह्रो छैन। यस साथीहरूसँग रमाइलो गर्दै, हाँसखेल गर्दै, बोक्दै, गफसफ गर्दै रमाइलो भइरहेछ, ठिकै छ।
रमाइलो भइरहेछ होइन? के छ त्यस्तो कठिनाइहरू त छैन?
छैन, छैन, ठिक छ।
छैन है। हस् त ल, हुन्छ ल।
हस् त, धन्यवाद।
ल हाम्रो आकाश सर हुनुहुन्थ्यो।
होइन, 4 गते
यति बेला यसरी श्रमदाताजीहरू यति बेला चाहिँ यसरी धमाधुम यहाँ चाहिँ ढुङ्गा उठाइ गइरहेको छ।
काम हेर्दा डर लाग्दो, खुवाइ हेर्दा रहर लाग्दो।
ल
हामी चाहिँ त्यस्तो श्रमदाता हो है, पूर्वेली श्रमदाताहरू हामी चाहिँ।
ल यता पूर्वेली श्रमदाताजीहरू। ल अहिले भर्खरै म त्यहाँनिर आइपुग्दाखेरि चाहिँ एकजना दाइले चाहिँ भनिराख्नु भएको थियो, म चाहिँ जेसिबी हो ढुङ्गा अनलोड गर्ने, बोक्ने चाहिँ टिप्पर हो भनिराख्नु भएको थियो। के आज तपाईँको विचारमा चाहिँ के लागिरहेको छ?
हो, हाम्रो उहाँहरू त अब देशको माया लाग्ने त जेसिबी नै हो नि त अनि, होइन? होइन, अब हाम्रो पुर्खा नै खतरा थियो नि त अनि, मेसिन गोली बारुदहरूसँग छाती थापेर होइन लडेर जोगाएको देश होइन यो। अनि त्यस्तोको पुर्खाहरू पुस्ताहरू अनि डर त भइहाल्छ नि होइन। ज्यानै हेर्नु न कत्रो छ।
भनेपछि जेसिबीकै रूपमा हामी बुझ्न सक्छौँ होइन?
हो, अनि जहाँ आधुनिक मेसिन प्रविधि पुग्दैन त्यहाँ श्रमदाताहरू पुगिन्छ क्या। अनि श्रमदाता त अब अलिक ठुल्ठुलो उचाल्ने भएपछि त जेसिबी हो नि।
पुगिन्छ होइन?
यो ठाउँमा कुनै जेसिबी आउँदैन, ट्र्याक्टर आउँदैन, कुनै होइन आधुनिक मेसिनहरू आउँदैन। अब मान्छेले बोकेर ल्याउने त्यो अब ड्रिलहरू त आउला होइन, तर अन्य अब ट्रान्सपोर्टेसनका साधनहरू त आइपुग्दैन नि त। अब त्यस्तो यो विकट ठाउँमा चाहिँ हामी नै हो जेसिबी।
तपाईँहरू नै हो जेसिबी होइन?
हो, हामी नै हो जेसिबी।
हस् त, समय र समाजको लागि ल यति बेला हामीले देखिरहेको छौँ भने यति बेला यति धेरै ठुल्ठुला ढुङ्गाहरू बोक्दै श्रमदाताजीहरू हामी नै यो जेसिबी हाम्रो यति बेला चाहिँ धमाधम यहाँ चाहिँ यसरी ढुङ्गा खोलाको किनारदेखि चाहिँ माथि हामी देखिरहेका छौँ।
हुन्छ ल, धन्यवाद।
यति टाढा यति धेरै ठुलो वाल देखिरहेको छौँ। यो चाहिँ जहाँ यहाँदेखि चाहिँ श्रमदाताजीहरूले चाहिँ यहाँदेखि लाने काम गरिराख्नु भएको छ भने प्रत्यक्ष हामी देख्न सक्छौँ यति बेला चाहिँ।